हाम्रो दुईजना त्यहाँ जाने डाक्टर कविता बहिनी र हाम्रो बिन्द्या सुब्बा दुईजना पनि हामी त्यहीँ बस।
साहित्यिक स्रष्टा पनि हुनुहुन्छ। दार्जिलिङको साङमा चियाबारीमा स्वर्गीय मनवीर बराइली र स्वर्गीय प्रेमफुल बराइलीको कोखबाट काइलो सन्तानका रूपमा जन्मिएका बराइली विद्यार्थीकालदेखि नै भाषा साहित्यका सेवामा लागि पर्नुभएको हो। नेपाली भाषा मान्यताको चरम आन्दोलनका समयमा नेपाली भाषा तथा आफ्नो मातृभाषाका निम्ति अखिल भारतीय नेपाली भाषा समिति एवं भारतीय नेपाली राष्ट्रिय परिषदले चाहेको खण्डमा आफ्नो प्राणको आहुति दिन तयार रहनुहुने 106 जना भारतीय नेपालीहरूमध्ये प्र तेजमान बराइली पनि एकजना भाषा सङ्ग्रामी हुनुहुन्छ। यसरी नेपाली भाषा
र शीर्षभा भइरहेछ र उहाँलाई जोरदार थपडीले स्वागत गरिदिनु हुन सविनय अनुरोध टक्र्याउँदछु। शीर्षभा गरिदिनु भइरहेछ। र उहाँको बाहुलीबाट नगद राशि पनि प्रदान गरिदिन हुन सविनय अनुरोध टक्र्याउँदछु। र यहाँमा हार्दिक हार्दिक आभार व्यक्त गर्दै र यहाँनिर उपस्थित हुनुभएका सम्पूर्णको जुन उपस्थिति छ, यहाँको योगदान हो, यहाँको हामीमाथिको आशीर्वाद हो। यहाँपट्टि हामीले हार्दिक आभार व्यक्त गर्नैपर्छ र हामीले उहाँलाई आभार व्यक्त गर्ने एउटा चाँजो मिलाएका छौँ र यसको निम्ति हाम्रा चित्रकार सुरज मोक्तानज्यूलाई यस मञ्चमा आइदिन हुन सविनय अनुरोध टक्र्याउँदछौँ। केही क्षणको निम्ति हाम्रा आदरणीय चित्रकार सुरज मोक्तानज्यूलाई यहाँ मञ्चमा आइदिन हुन सविनय अनुरोध टक्र्याउँदछौँ। पहिलो प्रयास हामीले उहाँपट्टि भेट गर्न लागिरहेका छौँ र यो भेट कसरी प्रदान गर्न भनेर हामीले सोच्दाखेरि हामीले सुरज मोक्तानज्यूलाई सोच्यौँ र उहाँलाई हामीले निवेदन गऱ्यौँ, हामीलाई एउटा सरको चित्र उतारिदिनुपर्छ। उहाँले छोटो अवधि 4 दिनभित्रमा उहाँको यो चित्र कोर्नु भएको हो र उहाँलाई पनि सम्मान गर्नुपर्छ र उहाँकै बाहुलीबाट सरलाई शिरशोभा गरिदिने निवेदन गर्दछु। यहाँदेखिको ठुलो सम्मान उहाँलाई हामीले अरू के नै गर्न सक्छौँ भन्ने मलाई लाग्छ। चित्रकारको पनि सम्मान, हाम्रो कार्यपालको पनि सम्मान र उहाँलाई शिरशोभा गरिदिनु हुन सविनय अनुरोध टक्र्याउँदछौँ। र भारतको नेपाली साहित्यको हामीले छाती फुकाउन सक्ने, मैले अघि नै भने, हाम्रो अभिभावक, युवाहरूको अभिभावक हाम्रा आदरणीय सर डाक्टर जीवन नामदुङबाट उहाँलाई यो चित्र प्रदान गरिदिन हुन सविनय अनुरोध टक्राएँ। सर नामदुङ सरलाई कृपया, सरले चाहिँ ठुलो केन्द्रको ठुलो जिम्मेवारी बोकेर आउनुभएको छ। यो खुलासा हुन्छ केही क्षणमा नै। हामी विवाह भोजनको 1 घन्टाको विश्राम लिनेछौँ, त्यसपछि सरको जिम्मेवारीलाई हामी यहाँनिर निर्वाह गर्ने हामी मौका दिनेछौँ। उहाँले हाम्रो जिम्मेवारी विश्व नेपाली साहित्य महासङ्घको केन्द्रीय समितिको जिम्मेवारी वहन गर्ने हुनेछ केही क्षणपछि नै। त्यसैले
साहित्य महासङ्घ विराट साहित्य उत्सव सम्मान समारोहका सभापति श्रीमान राहुल राई बुगेकीज्यू र यस समारोहमा उपस्थित मञ्चमा साहित्यका देश विदेशबाट आउनुभएका साहित्यिक विभूतिहरू अनि यस मञ्चमा यस समारोहका लागि उपस्थित सबै साहित्य क्षेत्रका र साहित्य जगतलाई तपाईँहरूले आजसम्म बचाएर हिँड्नुभएको जति पनि साहित्यिक विभूतिहरू अनि उपस्थित जीटीए सभाका चेयरम्यान, एक्जिक्युटिभ सभासद, सभासदगण, म्युनिसिपालिटीका कमिसनरहरू अनि विद्यार्थी नानीहरू सबैलाई एक मञ्चमा म यस समारोह आजको समारोहको शुभकामना टक्राउँदछु र आयोजक समितिलाई एउटा कुरो भन्नु पनि चाहन्छु। अब हामी साहित्यिक क्षेत्रबाट होइन, हामी राजनीतिक क्षेत्रबाट हो। अनि राजनीतिक पनि परिस्थितिले गर्दाखेरि हो, धेरै परिपक्व भएर होइन, परिस्थितिले गर्दाखेरि यो पहाडको एउटा स्थिति देख्दाखेरि रहरले होइन कहरले उत्रिनु परेको हो। र यो साहित्य क्षेत्रमा तपाईँहरूले सम्मान दिनुभयो, तर बोल्नु पनि दिनुपर्छ बिचराहरूलाई। उहाँहरूलाई जो बोल्नु चाहनेहरूलाई तपाईँहरूले 5 मिनट दिनुभयो र कम्ती बोल्नेलाई चाहिँ फेरि 15 मिनट दिनुभएछ। यो 15 मिनट चाहिँ उहाँहरूलाई दिनुभएको भए अझै उहाँहरूले सम्मान त दिनुभयो, तर साहित्यकारहरूलाई सम्मान नै बोल्ने समय दिनुपर्छ जस्तो लाग्छ मलाई। र ठिकै छ, तपाईँहरूको मञ्च हो, तपाईँहरूको इच्छा हो र मलाई लागेको कुरो र मलाई तपाईँहरूको अगाडि तपाईँहरूको जो आज सबै मैले हेर्छु सबै साहित्यका विभूतिहरू अग्रजहरू हुनुहुन्छ र तपाईँहरूकोबाट मैले बोल्नुभन्दा पनि सुन्नुपर्छ जस्तो मलाई लाग्छ। अब राजनीतिकले गर्दाखेरि एउटा जग्गामा आइपुगेँ म, त्यसैले तपाईँहरूले बोलाउनै पर्छ, बोल्नु लाउनै पर्छ भन्ने एउटा उहिलेदेखिको संस्कार हो। मलाई राखेर सुन्नेमा मात्रै राख्दा पनि हुन्छ, मलाई बोल्नै पर्छ भन्ने छैन मलाई, किनभने म यो सब्जेक्टमा तपाईँहरू जति दिग्गज छुइनँ, म दिग्गज पनि म तपाईँहरू जति छेउमा पनि छुइनँ म, हेर्नुहोस्। अनि नभएको कुरोमा म बोल्नु गयो भने सबै कुरो बिग्रिन्छ। हेर्नुहोस्, जो जसको सब्जेक्ट म्याटर छ त्यो त्यो सब्जेक्ट म्याटर गऱ्यो भने हाम्रो संस्था, हाम्रो जाति अगाडि बढेर जान्छ। र यस्तै प्रकारले हाम्रो पहाडमा धेरै अस्तव्यस्त थियो, तपाईँहरूलाई थाहा छ। अनि तपाईँहरूले मलाई नजदिकबाट पनि चिन्नुहुन्छ, सायद देश विदेशबाट आउनुभएकोले मलाई साह्रै चिन्नुहुन्न होला, तर सिक्किम र दार्जिलिङ पहाडको भेगले मलाई तपाईँहरूले चिन्नुहुन्छ। जुन अवस्थाबाट म निक्लेको थिएँ, जुन अवस्थामा एउटा दार्जिलिङमा नयाँ गोरेटो गर्नुपर्छ भन्ने सोच बनाएर निक्लेको थिएँ, हो गाह्रो थियो त्यो गोरेटो। त्यो त्यति बेला मैले हेरेको अन्त पहाडमा न राम्रोसँगले लेख्नै पाउँथ्यो, न राम्रोसँगले गाउनै पाउँथ्यो, न राम्रोसँगले बोल्नै पाउँथ्यो। भाषाको आन्दोलनमा पनि तपाईँहरूले जो भाषा सङ्ग्रामी गर्नुभयो, मैले पछाडि पढ्दाखेरि सुन्दाखेरि त्यस्ताको राजनीतिज्ञहरूले तपाईँहरूलाई आफ्नै भाषा माग्दाखेरि तपाईँहरूले धेरै भोग्नु परेछ, लुकी लुकी माग्नु परेछ। अनि भाषा पाउँदा पनि दार्जिलिङमा खुसी मनाउनु नपाउने अवस्था थियो रहेछ हेर्नुहोस् त्यस ताकदेखि। त्यस्तै राजनीतिक कल्चर पहाडमा धेरै आयो, आउँदै गयो, हेर्दै गयौँ, सबैले हेर्दै थियो। तर एउटा यस्तो अवस्था आयो, दिशाहीन राजनीतिक दिशाहीन आन्दोलनपट्टि लाग्दाखेरि त्यसलाई एउटा गोरेटोमा ठिक सङ्घर्षमा ठिक गोरेटोमा कसले ल्याउने भन्दाखेरि त्यो भित्र त्यो झुन्डमा म पनि थिएँ हेर्नुहोस् त्यति बेला। र मैले मन बनाएँ अब यो चिजलाई हिम्मत कसै न कसैले गर्नुपर्छ, गाह्रो छ। त्यो हिम्मत गर्दा सायद पहाडको सबैभन्दा बेसी गाली खाने आजको समय इतिहासमा म नै होला, अनित थापा नै होला हेर्नुहोस्। तर मैले कहिले पनि त्यतापट्टि हेरिनँ।
मैले मेरो लक्ष्यपट्टि हेरेर गएँ, तर त्यो लक्ष्य अझै पुग्नु धेरै गाह्रो छ, भर्खर सुरुवात हुँदैछ। त्यो सोचलाई परिवर्तन धेरै गर्नु अझै गाह्रो छ। हेर्नुहोस्, तपाईँहरूले आज जुन आफ्नो हिसाबले लेख्नु पाउनुहुँदैछ, आफ्नो हिसाबले गाउनु पाउनुहुँदैछ, आफ्नो हिसाबले बोल्नु पाउनुहुँदैछ, तपाईँहरूको बोलीमा रोकावट छैन, तपाईँहरूको कलममा रोकावट छैन, तपाईँहरूको सोचमा रोकावट छैन। एउटा डेमोक्रेटिक इन्भाइरोमेन्ट ल्याउने प्रयास गरिरहेको छु। हेर्नुहोस्, र त्यो प्रयासमा तपाईँहरूको पनि सोच, तपाईँहरूको पनि लगन, यो हाम्रो अब यो साहित्य जगतलाई बचायो भने, हाम्रो भाषालाई बचायो भने हाम्रो जाति बाँचेर जान्छ। तपाईँहरू साहित्यिक प्रोग्राम गर्नेलाई कति गाह्रो छ, कति गाह्रो छ हेर्नुहोस्। आजको दिनमा यही मञ्चमा हामीले राजनीतिक प्रोग्राम गऱ्यौँ भने मञ्चमा खुट्टा हाल्ने जग्गा हुँदैन थियो। मैले समारोह समितिहरूलाई पहिल्यै भनेको थिएँ, उहाँहरूले यो हल भरेर पनि बाहिर पनि हुन्छ है मान्छेले भन्नुभएको थियो मलाई। मैले तपाईँहरूकोमा 300देखि 200 आउँछ भनेको थिएँ। मैले उहाँहरूलाई भनेको थिएँ यो कुरो। उहाँहरूले मलाई जबरजस्ती गर्नुहुन्थ्यो। मैले यहाँ अमृत भाइहरूलाई मैले उहाँहरूलाई अलिकति कोअर्डिनेट गर्नुहोस्, उहाँहरूले यो सायद यस्तो खालको इभेन्टहरू गर्नुभएको थिएन भनेर मैले भाइहरूलाई लगाएँ। तर जे होस् राम्रो भयो। तपाईँहरूको जुन पहल थियो, एउटा दार्जिलिङमा विश्व नेपाली साहित्य महासङ्घको प्रोग्राम तपाईँहरूले गर्नु नै भनेको एउटा ठुलो एचिभमेन्ट हो। एउटा यस्तो खालको प्रोग्रामहरू गर्दै गयो भने हाम्रो आउने नानीहरूले यो कुरो सिक्दै जान्छ। हेर्नुहोस्, त्यही कारण साहित्यिक प्रोग्राममा म हेर्छु जहिले पनि धेरै कम्ती मान्छे हुन्छ, धेरै कम्ती भिड हुन्छ। चाहे दार्जिलिङमा मात्रै यस्तो हो कि अरूतिर पनि यस्तो, त्यो मलाई याद छैन। तर म चाहिँ जहिले पनि साहित्यकारहरूले बोलाएको प्रोग्राममा म पुगेको हुन्छु, एकछिन भए पनि त्यहाँ म उभिएको हुन्छु। किन मलाई उहाँहरूले बोलेकै मनपर्छ, मिठास छ, उहाँहरूको शब्दहरू सुन्नु मनपर्छ। किन हाम्रोमा जुन राजनीतिक त हाम्रो त एकअर्कालाई गाली गर्ने मात्रै छ नि त कल्चर। एउटाले अर्कोलाई गाली गर्छौँ, अर्कोले अर्कोलाई गाली गर्छौँ, गाली बिना त राजनीतिक हुँदैन भने जस्तो एउटा सोच थियो पहाडमा। तर मैले कोसिस गर्दैछु, प्रयास गर्दैछु यो सोचलाई परिवर्तन गर्ने। किनभने अब पहाडमा हाम्रो आफ्नो किपट हो, यो दार्जिलिङ भन्ने गोर्खाहरूको किपट भन्छ। अब मैले गाली गरेँ मेरै दाजुभाइलाई गाली गर्नुपर्छ, मैले गाली गरेँ मेरै गोर्खा दाजुभाइलाई गाली गर्नुपर्छ। अनि म चाहिँ आफ्नो सन्तानलाई गाली गरेर राजनीति गर्नु चाहदिनँ हेर्नुहोस्। र तपाईँहरूलाई यो साहित्य क्षेत्रमा म त त्यस्तो एक्सपर्ट छैन अनि जान्दिनँ पनि, त्यस्तो रुचि चाहिँ राख्छु। भर्खर मैले साहित्यको किताबहरू पढ्नु थालेको छु, घरमा लाइब्रेरी पनि सानो बनाएको छु। किन ठाउँ ठाउँमा मलाई जान्छ, किताब दिन्छ, त्यो किताब राखेर मात्रै होइन, त्यसलाई मैले पढ्नु पनि पर्छ भन्ने सोच बनाएर म पढ्दैछु पनि छु। अनि तपाईँहरूको प्रोग्राममा आउनु, सुन्नु, बस्नु मन लाग्छ मलाई। र तपाईँहरूलाई आउने दिनमा त अरू पनि तपाईँहरूको यस्तो साहित्यको प्रोग्रामहरू छ, जे पनि छ। म अहिले एडमिनिस्ट्रेसनमा छु र एडमिनिस्ट्रेसन हुँदाखेरि मैले सक्ने, मेरोबाट हुने कुरो तपाईँहरूलाई जहिले पनि तपाईँहरूको साहित्यिक क्षेत्रमा, साहित्यिक जगतमा म उभिएको हुन्छु। अब सायद हाम्रो यो साहित्य एकाडेमी पनि बिचमा अड्केको थियो, योपालिको फन्डमा मैले सबै छुट्याएर त्यो कम्प्लिट गर्नुपर्छ भन्ने हामीले सोच बनाएको छौँ। हाम्रो जीवन नाङदुङ सर हुनुहुन्छ, त्यहाँको लिडरसिप गर्नुहुँदैछ, त्यो एकाडेमी उहाँले चलाउनु हुँदैछ। हामी झट्टभन्दा झट्ट यो जिटिएबाट उहाँलाई यो पनि कम्प्लिट गरेर हस्तान्तरण गरिदिएको हुन्छौँ र उहाँहरूले अझै पनि यो चिजलाई बढाएर लानुहुन्छ। दार्जिलिङमा त धेरै हाम्रो यस्ता हस्तीहरू छन् जो हामीले अझै पनि उहाँहरूलाई राम्रोसँगले चिन्नु सकेको छैनौँ। र दार्जिलिङ साहित्य जगतको, पहाड साहित्य जगतको एउटा किपटै हो र यसलाई अझै तपाईँहरूले बढाएर यहाँको सुनाम गरिदिनुहुन्छ भन्ने सोच राख्दै मेरो सानो यो सुझाव यहीँ समाप्त गर्छु। धन्यवाद।
आज यो दिनमा नेवाईमा बसी आज यो दिनमा हाम्रो सोनामा।
ए है आ है बोलाउने को है, ए है आ है बोलाउने को है, फेर हेरौँ न अनुहार हेर्दै थाकेको जस्तो, अनुहार हेर्दै थाकेको जस्तो, घरमा हो ठेगाना।
सिंतामैको सिमी, सिंतामैको सिमी,
जिम्मामैको आलु, जिम्मामैको आलु, तिम्रो चालु हो कति साह्रो चालु। तिम्रो चालु हो कति साह्रो चालु। तिम्रो चालु हो कति साह्रो चालु।
भरि पुग्न सकौँ भन्ने विनेसामा जति ठुलो नाम छ।
श्रीमती नम्रता संस्कारलाई यहाँ निम्त्याउँदछु।
नमस्कार। दोस्रो सत्रको कार्यक्रम सुरुवातसँगै स्वागत पनि मैले नै हजुरहरूलाई गरेकी थिएँ र अब फेरि एकचोटि उपस्थित भएको छु।
डाक्टर देवी नेपाल, म देवी सरलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सर आउँदै गर्नुहुन्छ। शरद प्रधान सर, म शरद सरलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। देवी सर, म देवी सरलाई अग्रभागमा आइदिनु हुन अनुरोध गर्दछु। मलाई त्यस्तै उर्दी आएको छ।
अब दुईटा देवी हुनुहुन्छ।
डाक्टर देवी नेपाल सरलाई चाहिँ हिरोको पालि अन्तिममा अरे, भोलि अरे। म सरलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। गोविन्द सर कार्यक्रम हलबाट बाहिर जानुभएको खबर आएको छ। तसर्थ म शरद प्रधान सरलाई, शरद प्रधान सर, म उहाँलाई आफ्नो यो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यसको व्यवस्थापन गरिदिनु हुन म सुमित्राजीलाई हार्दिक अनुरोध गर्दछु। यस पछाडि मणिराज सिंह सरलाई म अग्रभागमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अलिकति यता पनि घुम्नुहोस् ल, यता पनि घुम्नुपर्छ है।
यस पछाडिको पालोमा म कल्पना पौडेलज्यूलाई अग्रभागमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अलिकति यतापट्टि पनि घुम्नुहोस् है, यता पनि घुम्नुपर्छ है भनेको नि।
तपाईँ त्यहाँ जानुहुन्छ बेस्ट हुन्छ नि त।
होइन, यहाँ त अप्ठ्यारो हुन्छ होला।
ऋषिराम सापकोटा सरलाई म अग्रभागमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अलिक यता पनि हेरिदिनुहोस् है। हुन्छ हुन्छ।
गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यता पनि हेरिदिनुहोस् है।
रमा प्रधान, म उहाँलाई चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दीपक सुवेदी सर, वरिष्ठ समालोचक, नेपालबाट हुनुहुन्छ।
भन्दै र आजको यस।